नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गैरकानूनी ढंगमा रुपियाँ संग्रह गरेको आरोपमा रोज भ्यालीका मालिक गौतम कुण्डलाई ईडीले गर्यो पक्राव। अनि असम गोर्खा कलाकार संघको आयोजनामा असममा गोर्खा ट्यालेन्ट सो सम्पन्न। कार्यक्रममा नेपाली चलचित्र जगतका निर्देशक तुलसी घिमिरेलाई जनाइयो सम्वर्धना। रोज भ्यालीका मालिक गौतम कुण्डलाई हिजो इन्फोर्समेन्ट डिपार्टमेन्टले पक्राव गरेको छ।
रोज भ्याली कम्पनीका मालिक गौतम कुण्डलाई केही महिना अघिदेखि इन्फोर्समेन्ट डिपार्टमेन्टले रुपियाँ संग्रह विषयलाई लिएर सोधपुछ गरिरहेको थियो भने हिज पनि उनलाई ईडीका अधिकारीहरूले घण्टौंसम्म सोधपुछ गरेका थिए। यसरी ईडीका अधिकारीहरूले गौतम कुण्डलाई सोधपुछ गर्दा उनले सही ढंगमा उत्तर दिन नसक्दा अन्तमा उनलाई पक्राउ गरेको छ। यसका साथै ईडीले रोज भ्यालीको सम्पत्ति जफ्त गर्ने प्रक्रिया पनि सुरु गरिदिएको छ। इन्फोर्समेन्ट विभागबाट प्राप्त खबर अनुसार रोज भ्यालीले बजारबाट 15,000 करोड़ रुपियाँ गैर कानूनी ढंगमा संग्रह गरेको थियो भने देशव्यापी रोज भ्यालीको 1 करोड़ निवेशककारीहरू छन्। यता पहाड़मा पनि हजारौं संख्यामा निवेशकहरूले रोज भ्याली कम्पनीमा रुपियाँ लगानी गरेका छन्। अब ती लगानीकर्ताहरूको रुपियाँ फर्किने हो या होइन, निवेशकहरू अन्यलमा छन्।
ब्याङ्क अफ बडोडा कालेबुङ शाखाको आज कालेबुङ 10 माइलमा उद्घाटन गरिएको छ। कालेबुङ 10 माइलमा आज ब्याङ्क अफ बडोडा कालेबुङ शाखाको उद्घाटन गरिएको छ। उक्त उद्घाटन कार्यक्रममा ब्याङ्कका GM KC Gotakar, AGM AS Ghosh, manager Tenzing Phunchok आदि विशेष रूपले उपस्थित रहेका थिए। विशेष जनताको सुविधाको निम्ति यसरी कालेबुङमा पनि यस्ता ब्याङ्क शाखा खोलिएको ब्याङ्क पक्षबाट जनाइएको छ। अखिल असम गोर्खा कलाकार संघको आयोजनामा असममा गोर्खा ट्यालेन्ट सो सम्पन्न भइरहेको छ भने कार्यक्रम अन्तर्गत नेपाली चलचित्रका निर्देशक तुलसी घिमिरेलाई सम्वर्धना पनि जनाइएको थियो। अखिल असम गोर्खा कलाकार संघको आयोजनामा असममा गोर्खा ट्यालेन्ट सो सम्पन्न भइरहेको छ। उक्त ट्यालेन्ट सोमा बाल कलाकारहरूद्वारा रोचक गीत अनि नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रमुख रूपमा नेपाली चलचित्र जगतका ख्यातिप्राप्त निर्देशक तुलसी घिमिरे उपस्थित रहेका थिए। प्रतियोगितामा विभिन्न क्षेत्रहरूबाट प्रतियोगीहरूले भाग लिएका थिए। कार्यक्रम अन्तर्गत निर्देशक तुलसी घिमिरेलाई नेपाली चलचित्र जगतमा उनले पुर्याएको योगदानको कदर गर्दै सम्वर्धना पनि जनाइएको थियो।
जोरदारी हातताली बजाउनुहोस्। माननीय दर्शकगण,
स्वर्ण जयन्ती सहरी रोजगार योजना अन्तर्गत खरसाङ नगरपालिकाद्वारा बुधबार 6 महिने भोकेशनल प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र अनि छात्रवृत्ति प्रदान गरिएको थियो। स्वर्ण जयन्ती सहरी रोजगार योजना अन्तर्गत खरसाङ नगरपालिकाद्वारा बुधबार 6 महिने भोकेशनल प्रशिक्षणार्थीहरू 150 जनालाई प्रमाणपत्र अनि छात्रवृत्ति प्रदान गरिएको थियो। कार्यक्रममा मुख्य रूपले खरसाङ नगरपालिका अध्यक्ष समीरदीप ब्लोन, नगरपालिका town project officer Suren Katwal आदिको उपस्थिति रहेको थियो। विशेष यसरी यस्ता प्रशिक्षणहरू पूरा गरेर भावी दिनहरूमा प्रशिक्षणार्थीहरूले विभिन्न क्षेत्रहरूमा कार्य गरी जीवन सफल बनाउन सकुन् भन्ने कार्यक्रमको उद्देश्य रहेको नगर अध्यक्ष समीरदीप ब्लोनले बताएका छन्। प्रशिक्षणमा मोट 150 प्रतियोगीहरूले भाग लिएका थिए, जसमा 50 जनाले डिप्लोमा इन अफिस म्यानेजमेन्ट, 50 जनाले पीसी एप्लिकेसन अनि 50 जनाले फाइनेन्सियल म्यानेजमेन्ट कोर्समा प्रमाणपत्र प्राप्त गरेका हुन्।
यो चाहिँ भारत सरकारबाट अब एउटा गरिब उन्मूलन।
जो अब हाम्रो बीपीएल फ्यामिलीजहरू हुन्छ, उनीहरूलाई अपलिफ्टमेन्ट गर्नुको लागि चाहिँ एउटा योजना तयार गरेको छ गभर्मेन्टले है। र सेल्फ इम्प्लोइमेन्टको लागि अब हामी उनीहरू गर्छु भनेर भन्यो भने लोनको व्यवस्थाहरू पनि हामी गरिदिन्छौँ।
आउँदो दिनमा चाहिँ अब फेरि लेडिजहरूको लागि ट्रेनिङ आउँदैछ मार्च अप्रिलदेखिबाट। त्यसमा चाहिँ अब कटिङ एन्ड टेलरिङ छ, अन्त ब्युटिसियन छ, कार्पेट पेपर ब्याग छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।